བཅོམ་ལྡན་འདས་འཇམ་པའི་དབྱངས་ལ་ཕྱག་འཚལ་ལོ། གང་གིས་བློ་གྲོས་སྒྲིབ་གཉིས་དྲི་བྲལ་ཉི་ཟླ་རྣམ་དག་རབ་གསལ་བའི། ཇི་སྙེད་སྡུག་ཀུན་ཞི་བྱེད་ཤེས་བྱའི་ཉིན་བྱེད་ཐུགས་ཀར་གླེགས་བམ་འཛིན། གང་དག་སྲིད་པའི་བཙོན་རར་མ་རིག་མུན་འཐིབས་སྡུག་བསྔལ་གྱིས་གཙེས་པའི། འགྲོ་ཚོགས་ཀུན་ལ བུ་བཞིན་བདག་གིས་ཡང་ལ་འདྲེན་མཆོག་དབྱངས་ལྡན་སོགས། འབྲུག་ལྟར་ཆེར་སྒྲོགས་ཉིན་མོ ངན་ལོང་ལས་ཀྱི་རྩལ་སྒྲོག་སྒྲོལ་བྱེད་ཅིང། མ་རིག་མུན་སེལ་སྡུག་བསྔལ་མྱུ་གུ་ཇི་སྙེད་གཅོད་བྱེད་རལ་གྲི་བསྣམས། དུས་ནི་འདའ་བྱེད་ས་བཅུ་མཐར་བྱེད་ཡོན་ཏན་ལུས་ཅན་རྒྱལ་སྲས་ཐུབ་པའི་སྐུ། བཅུ་ཕྲག་བཅུ་དང་12་བརྒྱད་ཁྲི་བདག་བློའི་མུན་སེལ་འཇམ་པའི་དབྱངས་ལ་རབ་ཏུ་འདུད། ཨོཾ་ར་བ་ཛ་ན་དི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 ་ཨོཾ་ར་བ་ཛ་ན་དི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  पिलर चाहिँ हाम्रो घरमा चाहिँ चारवटा पिलर छ भन्दाखेरि ङान्छो खाङपाला,
ङाइछो खङबाला, ङाइछो खङबाला कावा सियोरे, ङाइछो खङबाला कावा सियोरे, ङाइछो खङबाला कावा सियोरे, ङाइछो खङबाला कावा सियोरे।
ङान्छो खाङपाला कावा सियोरे, ङान्छो खाङपाला कावा सियोरे, ङान्छो खाङपाला कावा सियोरे, ङान्छो खाङपाला कावा सियोरे। अनि कावा भनेको चाहिँ घरको पिलर भनेको है, घरको पिलर, घरको खम्बा भनेको है। खपर, ख माने खपर, ख माने खपर, ख माने खपर।
खपर, खमाने खपर, खमाने खपर, खमाने खपर।
खपर भनेको टेलिफोन भनेको है। है। टसिकी ङाला खबर ताङसोङ, टसिकी ङाला खबर ताङसोङ, टसिकी ङाला खबर ताङसोङ, टसिकी ङाला खबर ताङसोङ, टसिकी ङाला खबर ताङसोङ भनेको चाहिँ टसीले चाहिँ मलाई फोन गर्नुभयो भनेको है।
टसिकी ङाला खबर ताङसुङ, टसिकी ङाला खबर ताङसुङ, टसिकी ङाला खबर ताङसुङ, टसिकी ङाला खबर ताङसुङ, टसिकी ङाला खबर ताङसुङ
ताङसो भनेको भयो भने, गर्नुभयो भने ताङसो भन्छ है। यो चाहिँ भूतकालको वाक्य हो है, भूतकालको। हजुर, ताङसोङ, ताङसोङ।
ताङसुङ।
गाङ्री, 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 गाङ्री।
गाङ्री, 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 गाङ्री।
गाङ्री भनेको चाहिँ माउन्टेन भनेको है, हिमाल, हिमाल भनेको है, हिमाल है। गाङ भनेको हिउँलाई बुझिन्छ, री भनेको त्यो माथि माथि त्यो पहाड है, त्यसलाई बुझिन्छ है गाङ्री। भायुल्ला गाङ्री मङपो योरे, भायुल्ला गाङ्री मङपो योरे, भायुल्ला गाङ्री मङपो योरे, भायुल्ला गाङ्री मङपो योरे, भायुल्ला गाङ्री मङपो योरे भनेको चाहिँ नेपालमा चाहिँ हिमाल है, माउन्टेनहरू चाहिँ धेरै छन् भनेको है।
भयुल्ला गाङ्री मङपो योरे, भयुल्ला गाङ्री मङपो योरे, भयुल्ला गाङ्री मङपो योरे, भयुल्ला गाङ्री मङपो योरे, भयुल्ला गाङ्री मङपो योरे
मङपो योरे भनेको धेरै छन् भनेको है। ओके। ङाङ ङाङ पा ङाङपा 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 ङाङपा।
ङाङ ङाङ पा ङाङपा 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 ङाङपा।
ङाङपा भनेको हाँस है, हाँस। ङाङपा, ङाङपाको हामीले वाक्य बनायो भने ङाङपा छु गाङला ढोगी दु, ङाङपा छु गाङला ढोगी दु, ङाङपा छु गाङला ढोगी दु।
ङाङपा छुगाङला ढोकिदु, ङाङपा छुगाङला ढोकिदु, ङाङपा छुगाङला ढोकिदु।
ङाङपा छु गाङला ढोगी दु भनेको चाहिँ हाँस चाहिँ पानीमाथि हिँड्दैछ, जाँदैछ भनेको है। ढोगी दु भनेको जाँदैछ भनेको है। हजुर। यतापट्टिको योलाई चाहिँ उमे भन्छ है।
उमे
अरू अरू किताबमा अलिक गाह्रो गाह्रो छ तपाईँहरूलाई चाहिँ उमे चाहिँ फेरि फर्स्टदेखि नै सिक्नुपर्ने हुन्छ। अहिले हामीले यतापट्टिको पढेको चाहिँ उछेन हो, यतापट्टिको चाहिँ उमे हो, अनि अर्को ख्युक भन्ने हुन्छ।
उछे उमे
तिनवटा अक्षर हुन्छ। अनि हामीले पुस्तकहरू सबै उछेनमा लेखेको छ, बुद्धको पुस्तकहरू। कुनै कुनै कुराहरू कुनै कुनै ऊ पनि लेखेको छ, नलेखेको होइन, यो उमेमा लेखेको छ। अनि हामीले फर्स्टमा उछेन सिक्छ, त्यहाँदेखि गुम्बातिर बस्नुभयो भने चाहिँ उमे पनि सिकाउँछ, त्यहाँदेखि ख्युक पनि सिकाउँछ। अनि हामीले इक्जाम दिने बेलामा लेख्ने बेलामा चाहिँ ख्युक है, ख्युक भनेको चाहिँ जोडेको अक्षर हुन्छ क्या, सानो सानो छिटो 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 लेख्न सकिन्छ, त्यसलाई चाहिँ ख्युक भन्छ। तिनवटा हुन्छ अक्षर, हजुर तिनवटा हुन्छ। अनि यो चाहिँ अहिलेको चाहिँ उमे हो।
उमे
अब यो तपाईँहरूलाई पढ्न गाह्रो हुन्छ। कपाला, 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 कपाला।
कपाला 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 कपाला
कपाला भनेको चाहिँ खपरी, खपरी, खपरी हुन्छ नि, त्यो खपर, खपर, खपरलाई चाहिँ कपाला भनेको है।
खपर।
कपाला चाहिँ कहाँ युज हुन्छ त? पूजा गर्ने बेलामा युज हुन्छ नि त कपाला।
दुची
दुईचीहरू गर्ने बेलामा त्यो कपाला युज हुन्छ नि त, हो त्यो त्यसमा युज हुन्छ भनेर थाहा हुनुहोस् है। अरू त्योभन्दा धेरै थाहा हुनु पर्दैन होइन, यो त धेरै युज हुँदैन खासै होइन।
कपाला भने चाहिँ त्यो दुची राख्ने त हो नि।
कपाला दुई चाहिँ राख्ने हजुर,
दिन्छ नि।
त्यसलाई चाहिँ खप्पर भन्छ नेपालीमा, हजुर खप्पर। तलपट्टिको खाङपा, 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 खाङपा।
खाङपा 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 खाङपा
खाङपा भनेको घर है।
योरे ङाइ खाङपा याम्बुला योरे ङाइ खाङपा याम्बुला योरे।
गाई खाङपा याम्बुला योरे, गाई खाङपा याम्बुला योरे। याम्बु भनेको चाहिँ काठमाडौँलाई है। पहिला पहिलाको तामाङहरूले नि काठमाडौँलाई याम्बु नै भन्नुहुन्थ्यो होइन, अनि अहिले नै याम्बु नै भन्छ, तर
याम्बुै भन्छ, अहिले पनि याम्बुै भन्छ। नेपाली भाषाले चाहिँ अनि काठमाडौँ काठमाडौँ भन्ने मात्रै हो, तर याम्बुै भन्छ अहिले जस्तो बडाबुढी मान्छेहरूले।
याम्बु नै भन्नुहुन्छ। अनि मेरो घर चाहिँ काठमाडौँमा छ भनेको है। गाई खाङपा याम्बुला योरे भनेको
ङाइ खाङपा याम्बुला योरे।
योरे, हजुर गाई खाङपा याम्बुला योरे भन्ने है। मेरो घर काठमाडौँमा छ भन्दाखेरि गाई खाङपा याम्बुला योरे है।
हजुर। मेरो घर गाउँमा छ भन्दाखेरि ङाइ खाङपा ढोङसेपला योरे।
ए
गाउँलाई चाहिँ ढोङसेप।
ए गाउँलाई चाहिँ ढोङसेप।
हजुर, ढोङसेप।
ङाइ खाङपा दोङसेपलाई योरे।
ढोङसेपला योरे। ढोङसेपला योरे। हजुर, ढोङसेपला योरे।
दोङसेपलाई योरे। दोङसेपला योरे।
हजुर, ला भनेको चाहिँ मा भनेको है।
ए ङाइ
दोङसेप कि डोङसेप?
ढोङसेप।
खाङपा दोङसेप।
दोङसेप।
ढोङसेप।
दोङसेप योरे।
हजुर हजुर हजुर।
दोङसेपला योरे।
डोङसेपलाई अरे।
ङाइ खाङपा दोङसेपला
ढोङ होइन, ढोङसेप। हजुर हजुर, ढोङसेप।
दोङसेपला योरे। दोङसेप।
डोङसेपलाई
ङाइ खाङपा ढोङसेपला योरे।
नयाँ खाङबा डोङसेपलाई अरे।
ङाइ खाङपा दोङसेपला योरे।
हजुर, मेरो घर चाहिँ गाउँमा छ भनेको है। अनि मेरो घर काठमाडौँमा छ भन्दाखेरि ङाइ खाङपा याम्बुला योरे।
ङाइ खाङपा याम्बुला योरे।
याम्बुलाई अरे।
हजुर, हो त्यसै।
टिबेटन भाषाले पनि याम्बुै भन्दो रहेछ है।
याम्बु मैले किताबमा चाहिँ याम्बु नै लेखेको भेटाएँ, तर एक्ज्याक्टली भन्नुपर्दा चाहिँ खास भायुल नै भनेर पहिला भनिरहेछ नेपाललाई।
पहिला चाहिँ भाइले भन्दो रहेछ।
अनि भायुलै भन्दा भायुल भनेको चाहिँ नेपाल भनेको, नेपाल, नेपाल भनेको भायुल।
भयुल भनेको चाहिँ नेलाई भनेको होइन?
भायुल ने भनेको त ने नै हो, ने भनेको तीर्थ। गाबुर
गापुर
गाबुर
गाबुर गाबुर
गापुर गापुर
गाबुर गाबुर।
गाबुर गाबुर भनेको यो कपुरलाई भनेको है।
एलासो।
यो पनि पूजाहरूमा युज हुन्छ है।
हजुर।
पूजा गर्दाखेरि चाहिँ युज हुन्छ। यो पनि कपुर हो है। कपुर भनेर थाहा हुनुहोस् न, यो कपुर ठुईतिर हाल्ने अनि कपुर कपुर है।
ठुइतिर हाल्छ अरे है।
अनि यो गाङलाक
ङाङलाक
गाङलाक
गाङलाक गाङलाक गाङलाक गाङलाक गाङलाक गाङलाक भनेको केरा भनेको है।
ङाङलाक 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 ङाङलाक।
केरा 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 चाहिँ बाँदरले खान्छ भन्दाखेरि गाङलाक
एलासो।
गाङलाक
ङाङलाक
ट्युकी
टिउकी
टिउकी सगिरे।
सागिरे। गाङलाक ट्युकी सागिरे।
ङाङलाक टिउकी सगिरे।
गाङलाक ट्युकी सागिरे भनेको चाहिँ केरा चाहिँ बाँदरले खान्छ है।
ङाङलाक टिउकी सगिरे।
बाँदरलाई मनपर्छ नि त केरा धेरै, बाँदरले खान्छ भनेको है। च्यालक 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 भनेको सामान है।
चालक चालक चालक। लसो।
सामान, कोठामा सामान धेरै छ भन्दाखेरि स्याक्ला च्यालक मङपो योरे।
स्याक्ला चालक मङ्गो योरे।
स्याक्ला च्यालक मङपो योरे।
स्याक्ला चालक मङ्गो योरे।
स्याक्ला च्यालक मङपो योरे।
स्याक्ला चालक मङ्गो योरे।
स्याक्ला च्यालक मङपो योरे भनेको चाहिँ कोठामा चाहिँ सामान धेरै छन् भनेको है।
स्याक्ला चालक मङ्गो योरे। ए लसो।
यो कोठालाई त खङमिक पनि भन्ने होइन?
खामिक पनि भन्छ, स्याक पनि भन्छ।
ए।
हजुर हजुर हजुर।
खाङ नाङ चालक योरे।
छ्या छ्याचिक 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 भनेको एक जोर भनेको है।
छाचिक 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 छाचिक। ए लसो।
मलाई एक जोर जुत्ता छ भन्दाखेरि ङाला छ्याचिक हाङ्गु योरे।
ङाला छाचिक हाङ्गु योरे।
ङाला छ्याचिक हाङ्गु योरे।
ङाला छाचिक हाङ्गु योरे।
ङाला छ्याचिक हाङ्गु योरे।
ङाला छाचिक हाङ्गु योरे।
ङाला छ्याचिक हाङ्गु योरे भनेको चाहिँ मलाई एक जोर जुत्ता छ भनेको है।
ङाला छाचिक हाङ्गु योरे।
हाङ्गु भनेको जुत्ता। हजुर, हाङ्गु भनेको जुत्ता है।
छाचिक
हजुर। झ्यादोङ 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 भनेको चाहिँ त्यो
जातोङ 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 जातोङ। तोङमै हो, त्यो चिया बनाउने तोङमै होला है।
मिक्स चिया टी मिक्सर गर्ने है। टी मिक्सर गर्नेलाई चाहिँ के भन्छ त टिबेटन भाषाबाट झ्यादोङ भन्छ है।
जातोङ जातोङ।
झ्यादोङ। हजुर, झ्यादोङ।
ठी न्याल्ठी न्याल्ठी न्याल्ठी।
न्याल्ठी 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 भनेको यो बेडलाई भनेको है।
ए लासो।
बेडलाई पलङलाई भनेको है, पलङलाई।
ए
ङाइ स्याक्ला न्याल्ठी चिक योरे।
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 ङाइ स्याक्ला न्याल्ठी चिक योरे भनेको चाहिँ मेरो कोठामा चाहिँ एउटा बेड पलङ छ भनेको है।
ङाइ स्याक्ला न्याल्ठी चिक योरे। एउटा पलङ।
एउटा पलङ छ भनेको है।
ङाइ स्याक्ला न्याल्ठी चिक रे चिक योरे चिक योरे चिक योरे।
चिक योरे, रे भन्ने होइन, योरे भन्ने है। चिक योरे। चानी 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 भनेको चाहिँ त्यो काठको त्यो
चानी चानी चानी। फुरु कचौरा फुरु।
बोल छ नि फुरु, त्यसलाई चाहिँ भनेको है चानी।
हजुर।
चानी चानीमा चाहिँ हामीले के खान्छ त चिया नै खान्छ है,
चानी खान्छ
चिया खान्छ,
अनि चम्पा नै खान्छ है।
चम्बा
चम्पा नै खान्छ है। त्यो त्यति भयो भने चाहिँ थाहा भएपछि हुन्छ।
लसो।
अनि अहिले त खासै त्यो युज हुँदैन।
अन्त
अनि अहिले चाहिँ माथि माथि पुरानो पुरानो पहाडतिर है, पुरानो पुरानो मान्छेहरूले युज गर्छ है।
पुरानो पुरानो मान्छे पुरानो पुरानो मान्छेहरूले चलाउँदो रहेछ।
अहिले चाहिँ खासै त्यो युज हुँदैन है अहिले चाहिँ। छम्पा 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 भनेको चाहिँ चिसो लाग्नु है, कोल्ड।
छम्पा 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 छम्पा। ए
कोल्ड है, चिसो लाग्नुलाई छाम्पा भनेको है।
यसको त भाषा त भनेन त।
ङाला छाम्पा ग्यासौँ।
ङाला छाम्बा ग्यासोङ।
ङाला छाम्पा ग्यासौँ।
ङाला छाम्बा ग्यासोङ।
ङाला छाम्पा ग्यासौँ भनेको चाहिँ मलाई चाहिँ चिसो लाग्यो भनेको है।
ङाला छाम्बा ग्यासोङ।
चिसो लाग्यो भनेको ग्यासौँ भने रुगा लाग्यो भने छाम्पा भनेको चिसो रुगा के।
ङाला छाम्बा ग्यासोङ।
हजुर हजुर। ज्याफोर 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 भनेको चाहिँ चियाको कप भनेको है।
ज्याफोर। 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 ज्याफोर।
झ्या भनेको चिया, फोहोर भनेको चाहिँ कप है। चिया टी कप भनेको है, टी कप। ङाइ ज्याफोर नाङला ज्या थुङ्गिन।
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 ङाइ ज्याफोर नाङला ज्या थुङ्गिन भनेको चाहिँ मैले कपमा चाहिँ चिया पिउँछु भनेको है, कपमा।
ङाइ ज्याफोर नाङला ज्या थुङ्गिन
हजुर। न्या न्या न्या
न्या। न्या।
न्या।
न्या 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 न्या
न्या। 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 न्या।
न्या।
न्या भनेको चाहिँ माछा भनेको है, माछा है। चाङछु नाङला न्या मङपो दु।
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 चाङछु नाङला न्या मङपो दु है।
चाङछु नाङला न्या मङपो दु।
न्या भनेको चाहिँ माछा अनि चाङछु भनेको खोला है, खोलामा चाहिँ माछा धेरै छन् भनेको है। ताला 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 भनेको चाहिँ अर्को किताबमा चाहिँ खजुर लेखेको थियो है, खजुरको बोट भनेको छ है।
ताला। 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 त्यसको पनि भाषा निकालेर
खजुरको बोट। खजुरको बोटको हामीले वाक्य बनायौँ भने ढोङसेप्ला तालागी सिङदोङ मङपो योरे।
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 ढोङसेप्ला तालागी सिङदोङ मङपो योरे भनेको चाहिँ गाउँमा चाहिँ यो खजुरको बोट चाहिँ धेरै छ भनेको है, धेरै छन् भनेको है, धेरै छन्, धेरै छन्।
ढोङसेप्ला तालागी सिङदोङ मङपो योरे
हजुर। थाक्का थाक पा थाक्पा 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 भनेको चाहिँ डोरी भनेको है।
थाका थाक पा थाक्पा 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 थाक्पा।
थाक्पा भनेको डोरी। थाक्पा ला रिङबो योरे।
थाक्पा रिङबो योरे।
थाक्पा रिङबो योरे।
थाक्पा रिङबो योरे।
थाक्पा रिङबो योरे भनेको चाहिँ डोरी चाहिँ लामो छ भनेको है।
थाक्पा रिङबो योरे
यति बेला योरे भनेको चाहिँ छन् भन्दा पनि बुझिन्छ, अनि छ भन्दा पनि बुझिन्छ, अनि हुन् भन्दा पनि बुझिन्छ, धेरै कुराहरू बुझिन्छ है। योरे भनेको चाहिँ योरे शब्द चाहिँ टिबेटन भाषामा चाहिँ धेरै प्रचलित छ, धेरै धेरै बोल्ने शब्द चाहिँ योरे हो है। योरे खास छलाई चाहिँ धुक पनि भन्छ है, नत्र भने यो मात्र भन्दा पनि भयो, न धुक मात्रै भन्दा पनि भयो, तर योरे भन्दा चाहिँ धेरै प्रचलित छ, त्यसैले सजिलो हुन्छ बोल्नको लागि पनि योरे भन्दा। हजुर, मुखमा हाम्रो जिब्रोमा चाहिँ त्यही बसिरहन्छ योरे भन्दाखेरि। हजुर। दारा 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 भनेको चाहिँ बटर मिल्क भनेको है, बटर मिल्क, बटर मिल्क।
दारा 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 दारा।
दारा सिम्बोधु दारा सिम्बोधु दारा सिम्बोधु दारा सिम्बोधु।
दारा सिम्बुदु। दारा सिम्बुदु। दारा सिम्बुदु। दारा सिम्बुदु।
दारा सिम्बोधु भनेको बटर मिल्क चाहिँ एकदम स्वादिष्ट छ भनेको है। हजुर, मिठो छ भनेको है।
मिठो छ भन्नुभयो।
हजुर, मिठो छ भने सिम्बो भनेको मिठो। हजुर हजुर, सिम्बो भनेको मिठो।
सिम्बो भने मिठो, सिम्बो भने मिठो।
हजुर। नावा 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 भनेको बिरामी है, बिरामी सिक है, बिरामी हुनुलाई के भन्छ?
नावा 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 नावा। नावा भने बिरामी।
नावा भन्छ है। है, अब मैले यहाँ यसको वाक्य बनाएँ भने गाई लाक्पा नासौँ, गाई लाक्पा नासौँ, गाई लाक्पा नासौँ, गाई गो नासौँ, गाई गो नासौँ, गाई ना नासौँ, गाई सुक्पो नासौँ, गाई सुक्पो नासौँ भनेको चाहिँ अब गाई लाक्पा नासो भनेको मेरो हात दुख्यो भनेको है।
ङाइ लाक्पा नासोङ। ङाइ लाक्पा नासोङ। ङाइ लाक्पा नासोङ। ङाइ गो नासोङ। ङाइ गो नासोङ। ङाइ ना नासोङ। ङाइ सुपो नासोङ। ङाइ सुपो नासोङ।
है, गाई गो नासो भनेको मेरो टाउको दुख्यो भनेको है। गाई ना नासो भनेको मेरो नाक दुख्यो भनेको है। गाई सुक्पो नासो भनेको मेरो जिउ दुख्यो भनेको है।
सुप्पो नासो भने जिउ दुख्ने।
सुक्पो नासो भनेको जिउ दुख्यो भनेको है। गाई सुक्पो भनेको मेरो जिउ दुख्यो भनेको है। हजुर, हो त्यसरी चाहिँ हामीले वाक्य बनाउन सकिन्छ है त। ताक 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 भनेको चाहिँ सिधा हानेर हामीले ठ्याक्क पुऱ्याउँछ नि, त्यहाँ बिचमा पुऱ्याउँछ नि,
ताक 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 ताक।
बिचमा कहाँ लाग्नुपर्ने, ठ्याक्क ठाउँमा लाग्नेलाई
हो त्यसलाई चाहिँ
त्यसलाई ताक ताक
ए ताक ताक भन्ने चाहिँ ए सित ताक ए
ताक्ता
ताकेरै हान्यो नि भनेको
ताकेर हान्ने भन्छ नि तामाङ भाषाबाट चाहिँ ताकेर हान्ने भन्छ।
ठिक्क हानेछ, ठिक्क हानेछ भनेको है। ताक्ता भनेको चाहिँ ठिक्क हानेको, ठिक्क हानेछ भनेको है, ताक्ता भनेको है।
ताक ताक भने ठिक्क हानेछ भनेको।
ताक्क ताक्क हानेछ है, ताक्क ताक ताक भनेको है।
बिचमै हानेछ भन्छ नि त।
बिचमा हानेछ। नेपालीबाट त्यसलाई के भन्छ, इङ्ग्लिसमा यसलाई एक्ज्याक्ट भन्छ, एक्ज्याक्ट, एक्ज्याक्ट भन्छ है, एक्ज्याक्ट भन्छ है, ताक भनेछ है, ताक ताक भनेको है। तलको हेर्नुहोस् है त, थाङ्का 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 भनेको यस्तो बुद्धको फोटोहरूले यसलाई चाहिँ थाङ्का भनेको है।
थाङ्का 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 थाङ्का
है
हजुर।
अहिले यहाँ हाम्रो कोठामा चाहिँ कतिवटा, तिनवटा थाङ्का छन् है। गान्सो स्याक्ला थाङ्गा सुमयोरे, गान्सो स्याक्ला थाङ्गा सुमयोरे, गान्सो स्याक्ला थाङ्गा सुमयोरे है।
मान्छे थाङ्गा सुमयोरे मान्छे स्याक्ला थाङ्गा सुमयोरे मान्छे स्याक्ला थाङ्गा सुमयोरे
हाम्रो कोठामा चाहिँ तिनवटा थाङ्का छ भनेको है।
सुमयोरे सुम भने
सुमयोरे भनेको छन् भनेको अहिले यति बेला तिनवटा थाङ्का छन् भनेको है, योरे भनेको। हजुर। दार्छा दार्छा
दर्छा दर्छा
दर्छा
दार्छा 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 भनेको झन्डा है, झन्डा।
दर्छा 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 भनेको झन्डा।
मैले हिजो अस्ति के भनेको थियो, त्यो नेपालको झन्डालाई पनि दर्छा भन्छ, अनि घरको अगाडि त्यो बुद्धिस्टको त्यो लामालाई पनि के भन्छ त, दर्छा नै भन्छ है।
अच्छा दर्छा नै भन्छ।
तर मान्छेले धर्छु भनेर त्यो नाम बिगारेको है, त्यो धर्छु धर्छु धार्छा हो खास।
दर्छा
धर्छु भन्ने त्यहाँ लेखेको शब्द छैन है, धर्छु, धर्छा हो खास है।
दर्छा भन्नु त्यसलाई चाहिँ हजुर लुङता
धर्छा लुङता हो खास, लुङता। लुङ भनेको हावा, ता भने घोडा, लुङता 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 है।
ता भने घोडा लुङता
हजुर,
लुङदा भने हावा
लुङता लुङ भने ता भने घोडा लुङता भनेको ता भने
लुङ भने हावा, ता भने घोडा। अर्को यो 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 भनेको चाहिँ दार्छा है।
दर्छा
हाम्रो नेपालको झन्डालाई पनि दार्छा नै भन्छ। भन्छ भायुल कि
बायुलकी
बायुलकी
दार्छाला निमादङ धावा योरे।
दर्छाला निमादाङ दावा योरे।
भन्छ भायुल कि दार्छाला निमादङ धावा योरे।
मान्छे बायुलकी दर्छाला निमादाङ दावा योरे।
भन्छ भायुल कि दार्छाला निमादङ धावा योरे भनेको चाहिँ हाम्रो नेपालको झन्डामा चाहिँ घाम र सूर्य छ भनेको है।
मान्छे बायुलकी दर्छाला निमादाङ दावा योरे।
घाम र सूर्य छन् भनेको, घाम र सूर्यको फोटो राखेको छ नि है यहाँनिर, झन्डा छैन नेपालको झन्डा। मेरो रुममा चाहिँ थियो।
छ देखेको छ।
ऊ यहाँ छ होइन
होइन, हामीले देखेको छ नि त,
यता कतातिर छ हजुर।
देखेको छ।
थाहा छ।
तल हेर्नुहोस् त लास्टको नाकपाङ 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 भनेको चाहिँ ब्ल्याकबोर्डलाई भनेको है।
नाकपाङ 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 नाकपाङ
लोप्टाला नाकपाङ योरे, लोप्टाला नाकपाङ योरे, लोप्टाला नाकपाङ योरे भनेको चाहिँ स्कुलमा चाहिँ विद्यालयमा चाहिँ ब्ल्याकबोर्ड छ भनेको है।
लोप्टाला नाकपाङ योरे। लोप्टाला नाकपाङ योरे। लोप्टाला नाकपाङ योरे।
योरे भनेको छ भनेर बुझिन्छ अहिले। पर्छे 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 भनेको क्यामेरा है, क्यामेरा।
पर्छे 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 भनेको
पर्छे भनेको क्यामेरा है। क्यामेरालाई महँगो पर्छ भन्दाखेरि पर्छे घोङछेम्बो रे, पर्छे घोङछेम्बो रे, पर्छे घोङछेम्बो रे, पर्छे घोङछेम्बो रे।
पर्छे गोङछेम्बो रे। पर्छे गोङछेम्बो रे। पर्छे गोङछेम्बो रे। पर्छे गोङछेम्बो रे।
पर्छे घोङछेम्बो रे भनेको क्यामेरा चाहिँ महँगो पर्छ भनेको है। महँगो क्यामेरा महँगो पर्छ नि त है किन्दाखेरि। गोङछेम्बो भनेको चाहिँ महँगो भनेको है।
पर्छे गोङछेम्बो रे।
हजुर महँगो।
पर्छे गोङछेम्बो रे।
फामा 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 भनेको चाहिँ अभिभावक भनेको है, अभिभावक है, बाउआमा भनेको है, बाउआमालाई चाहिँ अभिभावक है।
थामा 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 थामा। अभिभावक अभिभावक अभिभावक।
गाई फामा नाङ्ला हिउरे, गाई फामा नाङ्ला हिउरे, गाई फामा नाङ्ला हिउरे।
ङै फामा नाङ्ला योरे। ङै फामा नाङ्ला योरे। ङै फामा नाङ्ला योरे।
गाई फामा नाङ्ला हिउरे भनेको मेरो अभिभावकहरू बुवा आमा चाहिँ घरमा हुनुहुन्छ भनेको है। नाङ भनेको चाहिँ अहिले यति बेला घर भनेर बुझिन्छ है। अनि घरलाई त खाङ्पा भन्छ, घेलाले त खाङ्पा भनेर सिकाउनु भएको थियो, अनि कसरी नाङ भयो भनेर चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला है।
भित्र
घरलाई पनि नाङ भन्छ अनि भित्रलाई पनि नाङ भन्छ। अनि त्यति बेला चाहिँ अहिले भित्र भनेर बुझ्ने होइन कि त्यति बेला नाङ्ला हेऱ्यो भनेको चाहिँ घरमा हो भनेर बुझ्नु पऱ्यो है। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एउटै एउटै त्यो सुन्ने कुराहरू चाहिँ अर्थ चाहिँ अर्को बुझ्न जान्छ होइन, त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ।
अनि कतिपय टिबेटनको कुराहरू फेरि एउटै सुन्ने त्यो प्रोनाउन्सिएसन एउटै सुन्छ होइन, उच्चारण एउटै सुन्छ, अनि त्यो स्पेलिङहरू फरक हुन्छ।
हजुर फरक
अनि कुनै चाहिँ फेरि धोन्चिक होइन, अर्थ एउटै हुन्छ अनि त्यसको ऊहरू चाहिँ फरक फरक हुन्छ। जस्तै कि तपाईँको नाम कान्छी होला, माया होला, के के अर्को अर्को हुन्छ नि त, हुन त तपाईँ मान्छे एउटै हो नि त, हो त्यस्तै गरी अनि तिनीहरूको अलग अलग त्यो नाम दिएको हुन्छ, तिनीहरूको अर्थ चाहिँ एउटै हुन्छ कि।
एउटै हजुर।
धुन्ची मिकी नामडङ भन्छ यसलाई टिबेटन भाषाबाट। हजुर। बाछुक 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 बाछुक
बाछुक बाछुक बाछुक
बाचुक बाचुक।
बाछुक बाछुक भनेको चाहिँ गाई भनेको है।
बाछुक
हजुर।
बाछुक भनेको गाई।
बाछुक भने गाई।
गाईले चाहिँ दुध दिन्छ भन्दाखेरि बाछुकी होमा टेगिरे, बाछुकी होमा टेगिरे, बाछुकी होमा टेगिरे, बाछुकी होमा गोमा होइन है, होमा।
बाछुकी होमा टेगिरे। बाछुकी होमा टेगिरे। बाछुकी होमा टेगिरे। बाछुकी होमा होमा।
हजुर गोमा
मैले चाहिँ गोमा भनेछ। ए होमा होमा
होमा होमा, हजुर हजुर, गोमा होइन है, हनर होमा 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 भनेको दुध भनेको है।
होमा। हजुर हजुर होमा भने बाछुकी होमा टेगिरे।
बाछुकी होमा टेगिरे, बाछुकी होमा टेगिरे, बाछुकी होमा टेगिरे भनेको चाहिँ गाईले चाहिँ दुध दिन्छ भनेको है।
बाछुकी होमा टेगिरे।
बाछुकी होमा टेगिरे भनेको दुध दिन्छ भनेको है। हजुर। मार्मे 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 भनेको चाहिँ त्यो बटर ल्याम्प भन्छ इङ्ग्लिसमा है।
मार्मे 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 मार्मे।
नेपालीमा चाहिँ के भन्छ यसलाई?
मान्सल भन्छ, के भन्छ,
घिउको बत्ती, घिउको बत्ती, घिउको बत्ती।
घिउको बत्ती
अब त्यो बटर ल्याम्प मार्मे भने मार्मेन पनि टिबेटन भाषाबाटै हो, छेमेन पनि टिबेटन भाषाबाटै हो, दुइटै एउटै।
भाषामा
छेमी भने टिबेटन भाषामै हो।
छेमेन हजुर। मार्मे भनेको त्यो घिउको बत्ती भनौँ न है, घिउको बत्ती बुझौँ न हामीले नेपालीबाट चाहिँ।
मार्मे भने चाहिँ हजुर
हजुर। इङ्ग्लिसमा चाहिँ बटर ल्याम्प भन्छ है।
बटले
छेउमा भनेपछि बुझ्छ।
बुझ्नुहुन्छ नि त्यो है, त्यो थाहा हुन्छ नि।
छेमी भने त बुझ्छ।
हामीले बुद्धिस्टको चाहिँ पूजा गर्दाखेरि गुम्बातिर है प्राणीहरूको लागि बाल्छ नि त होइन, त्यसलाई चाहिँ मार्मेन भन्छ है।
हजुर मार्मे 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 बलाम पनि भन्छ, छेमे पनि भन्छ होइन।
मार्मे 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 है, मार्मे मार्मे है।
मार्मे
यसको वाक्य नबनाउँदा नि हुन्छ होला, तपाईँहरूलाई आउँछ यो त है, आउँछ, आउने कुराहरूलाई है।
होइन, त्यो उ त बनाउनुपर्छ नि।
वाक्य
मर्मेला मर्मे
मार्मे मान्छे सेमचेन थाम्चेला सामने पर्गिरे, मार्मे मान्छो सिमचेन थाम्चेला सामने पर्गिरे, मार्मे मान्छो सिमचेन थाम्चेला सामने पर्गिरे भनेको मार्मेन यो बत्ती बटर ल्याम्प चाहिँ हामीले समस्त प्राणीहरूको लागि सम्झेर चाहिँ हामीले बाल्छ भनेको है।
मेला सेमचेन थाम्चेला सामने पर्केरे। मार्मे ngaन्छो सेमचेन थाम्चेला सामने पर्केरे। मार्मे ngaन्छो सेमचेन थाम्चेला सामने पर्किरे।
ए
पर्गिरे भनेको यसरी भनेर यसरी वाक्य बनाउन सकिन्छ।
ए ल
हजुर हजुर। पूजा गर्दाखेरि यसरी यसरी है, के भन्छ यसलाई, त्यो सप्तरङ्गी पूजा भन्छ नि त, अनि पानी चढाउने होइन, अनि फुल होइन, अनि बत्ती होइन, धुप चढाउँछ नि त, त्यो पनि यहाँ बिचमा मार्मेन हुन्छ नि त।
हजुर हजुर मार्मे पाफा पाफा पाफा
पाफा पाफा पाफा पाफा भनेको चाहिँ बाबालाई भनेको है, फादर फादर बुवालाई भनेको है।
पाफा फादर।
ङाइ पाफा
ngai papa nangla yore।
नाङ्ला यो रे, ङाइ पाफा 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 नाङ्ला यो रे।
ngai papa nangla yore। ngai papa nangla yore। ngai papa nangla yore। ngai papa nangla yore। ngai papa nangla yore।
है मेरो बाबा चाहिँ घरमा हुनुहुन्छ भनेको है, अहिले नाङ्ला यो रे भनेको है।
nangla yore nangla yore भने चाहिँ भित्र छ भनेको।
ङाइ पाफा भनेको बुवा। अनि यति बेला चाहिँ अहिले भित्र भन्ने बुझिन्छ कि घर भनेर बुझिन्छ है भित्र।
हजुर हजुर हजुर
अनि तपाईँ बाहिर हुनुहुन्छ भने खो गएर नाङ्ला हेऱ्यो भने त्यति बेला भित्र नै बुझिन्छ, त्यसो भन्दा नि हुन्छ।
हजुर।
हजुर। फावाङ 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 भनेको चाहिँ त्यो रुखमा झुन्डिन्छ नि, के भन्छ, चमेरो, चमेरोलाई चाहिँ फावाङ भनेको है।
फावाङ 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 फावाङ। चमेरो
तामाङ भाषाले चाहिँ फावाङ भन्छ, फावाङै भन्छ।
फावाङै भन्छ।
फापाङै भन्छ।
ए
अलिअलि मिल्दो रहेछ कि
तामाङ अनि शेर्पासँग, हेल्मोहरूसँग अनि मनाङ्गीहरूसँग धेरै कुरा मिल्छ नि।
अलिअलि यो फापाङ पनि मिल्दो रहेछ, हिमाल पनि मिल्दो रहेछ।
हामीले चाहिँ फापाङ भन्छ, यहाँ चाहिँ फावाङ रहेछ।
फावाङ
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 फावाङ भन्छ।
फावाङ फावाङ
फावाङ।
फावाङ फावाङ चाहिँ रुखमा झुन्डिन्छ भन्दाखेरि फावाङ सिङदोङला दिगिरे। फावाङ सिङदोङला दिगिरे। अनि फावाङ सिङदोङला दिगिरे।
फावाङ सिङदोङला
फावाङ देखिरे।
हजुर।
देखिरे भने चाहिँ देखेको भन्ने रहेछ।
अनि बस्छ भनेको बस्छ, रुखमा बस्छ नि त्यसरी होइन, झुन्डेर बस्छ नि त।
बस्छ भनेको
सिङदोङ भनेको रुख भनेको है। सिङदोङ
सिङतोङ
सिङ भनेको सिङदोङ, सिङतोङ होइन सिङदोङ।
सिङदोङ भनेको रुख,
सिङदोङ
सिङदोङ
सिङदोङ भयो। सिङदोङ सिङदोङ सिङदोङ
हजुर हजुर सिङदोङ है।
सिङदोङ। बाङजे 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 बाङा बाङ माओ जनरुज जेताजे बाङजे बाङजे।
बाङजे बाङजे बाङा बाङ मओ जनरुज जेताजे बाङजे बाङजे। बाङजे भनेको चाहिँ स्टोर रुमलाई भनेको है। केही सामानहरू राख्ने छ नि त्यसलाई चाहिँ बाङजे।
त्यो दराज जस्तोलाई
होइन होइन, सामान राख्ने
सामान राख्ने, सामान राख्ने
त्यो स्टोर रुमलाई भन्ने रहेछ। स्टोर रुम सामान है।
सामान राख्ने रुमलाई
तपाईँ घरमा हुन्छ नि केही पुरानो सामानहरू राख्छ नि, हो त्यस्तोलाई चाहिँ भङ्जे भन्ने रहेछ। भङ्ज्यो नाङ्ला च्यालक मङपो दु। भङ्ज्यो नाङ्ला च्यालक मङपो दु। भङ्ज्यो नाङ्ला च्यालक मङपो दु। भङ्ज्यो नाङ्ला च्यालक मङपो दु भनेको स्टोर रुममा चाहिँ सामानहरू धेरै छन् भनेको है। भङ्ज्यो भनेको स्टोर रुम भनेर बुझ्नु पर्यो है। माही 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 भनेको चाहिँ भैँसी भनेको है। मही भन्छ है। मही भनेको भैँसी। मैकी होमा सिम्बो योरे। मैकी होमा सिम्बो योरे। मैकी होमा सिम्बो योरे। मैकी होमा सिम्बो योरे। माइकी होमा सिम्बो योरे। माइकी होमा सिम्बो योरे भनेको भैँसीको दुध चाहिँ मिठो हुन्छ भनेको है। भैँसीको भनेको चाहिँ भैँसीको भनेको है। होमा भनेको चाहिँ दुध भनेको है। सिम्बो सिम्बो योरे भनेको मिठो हुन्छ भनेको है।
माइकी
माइकी होमा सिम्बो योरे। हजुर
माइकी होमा सिम्बो योरे।
हजुर
माइकी होमा सिम्बो योरे।
हजुर।
माइकी होमा सिम्बो योरे।
माइकी होमा सिम्बो योरे भनेको भैँसीको दुध चाहिँ मिठो हुन्छ भनेको है।
माइकी सिम्बो योमा योरे।
माइकी होमा सिम्बो योरे।
माइकी होमा सिम्बो योरे।
माइकी होमा सिम्बो योरे।
माइकी होमा सिम्बो योरे।
हो त्यसरी भन्ने है त।
माइकी होमा सिम्बो योरे।
हजुर हजुर।
एकैछिन बिर्सिनु त। माइकी सिम्बो योमा योरे। माइकी सिम्बो योमा।
माइकी होइन, माइकी होमा होमा सिम्बो योरे। हजुर।
सिम्बो योरे।
माइकी होमा सिम्बो योरे।
माइकी होमा माइकी
माइकी होइन माइकी।
माइकी
माइकी भन्ने।
सिम्बो योरे।
हजुर माइकी हजुर त्यसरी भन्ने है त।
माइकी होमा सिम्बो योरे।
चारा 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 भनेर लेख्नु भएको छ। अनि खास त हामीले चा भन्दा पनि हुन्छ है। चा भनेको चाहिँ जरा भनेको है, जरा है। जरा देखाएको छ।
नेपालीबाट चाहिँ चारालाई त के अरे चारा हुन्छ है।
नेपालीबाट त ऊ भन्छ जरा भन्छ, जरा।
चारा भन्छ, यहाँ चाहिँ चारा रहेछ।
यहाँ चारा लेखेको छ। चा खास चा मात्रै भन्छ, जरालाई चाहिँ चा है।
मात्रै रहेछ।
तल चाहिँ चारै छ।
चारा लेखेको छ यहाँ, चारा चारा है।
छोटकारीमा चाहिँ चा
छोटकारीमा चाहिँ चा भन्छ है त। छोटकारीमा चा भन्छ है। सिङदोङकी चा रिङबो दु। सिङदोङकी चा रिङबो दु। सिङदोङकी चा रिङबो दु। चा भनेको चाहिँ जरा भनेर बुझिन्छ। यहाँनिर चारा लेखिदिनु भएको छ, जरालाई चा भन्दा नि हुन्छ है। रिङबो दु भनेको चाहिँ रिङबो दु भनेको लामो छ भनेको, लामो। सिम्बो भनेको मिठो, रिङबो भनेको लामो है। हजुर त्यसमा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला। चारा।
चारा।
हजुर हजुर हजुर।
सिङदोङकी चारा
जारा रेङ्बुदु।
जारा होइन, चारा।
जारा।
चारा। चारा। सिङदोङकी चारा।
सिङदोङकी चारा।
हजुर।
सिङदोङकी चारा।
हजुर हजुर।
रिङ्बुदु कि सिम्बुदु रे?
रिङ्बुदु।
रिङ्बुदु।
हजुर।
सिम्बो बाङ बजार रोङबा।
सिम्बो रोङबा।
तल्लोपट्टि हेर्नुहोस् है त। छावा। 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 छावा भनेको गर्मी भनेको है। गर्मी।
ए अनि पो छावा भने यहाँ हातले यसो गरेर
छावा। धिरिङ नम्सी छावा धु।
धिरिङ नम्सी छावा धु।
धिरिङ नम्सी छावा धु।
धिरिङ नम्सी छावा धु।
धिरिङ नम्सी छावा धु भनेको चाहिँ आज मौसम धेरै गर्मी छ भनेको है।
धिरिङ नम्सी छावा धु आज भन्नेले चाहिँ धिरिङ भन्छ रहेछ केला।
हजुर।
हामीले चाहिँ आज भन्छ, उनीहरूले धिरिङ छप्पा धु।
त्यो भन्छ धिरिङ छावा।
आजलाई धिरिङ भन्छ भने अनि धरिङ भनेको चाहिँ के हो? धरिङ।
धारिङ एउटै हो त्यो, मान्छेले भन्नेको फरक मात्रै हो। धारिङ धिरिङ अब आखिरी त्यो कुनै कुनै मान्छेले चाहिँ मान्छे बिचको फरक हुन्छ नि त बोली, त्यही हो एउटा धारिङ धिरिङ भन्ने। हजुर। धिरिङ भने आज हो, भोलि भनेलाई सङ्गी भन्छ, पर्सि भने नाङ्गी भन्छ। हजुर हो त्यसरी भन्छ।
पर्सिले नाङ्गी भन्छ।
नाङ्गी भन्छ पर्सिलाई नाङ्गी। हिजोलाई खासाङ भन्छ, अस्ति भन्दाखेरि खाङ्गिमो भन्छ।
हिजोलाई चाहिँ के रे?
हिजोलाई खासाङ। तपाईँ हिजो 9 बजी आउनुभयो नि त।
हिजो चाहिँ 9 बजी।
शनिबार छुट्टी हुन्छ भनेर थाहा हुँदा हुँदै नि 9 बजी आइदिने तपाईँ। म त
बच्चा जस्तै भयो बिचरा।
मैले तपाईँलाई यहाँ देखिरहेको थिएँ बाटोबाट, को आयो होला, म यहाँ बाहिर निस्किरहेको थिएँ त्यति बेला।
यो दुईजना आएको थियो।
अनि शनिबारमा पनि आइदिएको है।
शनिबार छुट्टी गर्नु पर्यो।
शनिबार सिक्न आएको मान्छे
फेरि म शनिबार भनेको थाहा आएर बच्चाहरूले ल मासु लिएर गयो भनेर आयो। फेरि यता आउँदा शनिबार चाहिँ बिर्सिएछ।
ए शनिबारै बिर्सिने।
उता फोन गरेर सोधे पनि हुने रहेछ नि फेरि। के म त लाज पनि भयो।
मैले अनलाइन पढाउनेलाई शनिबार र आइतबार छुट्टी दिन्छु मैले। शनि छुट्टी, 2 दिन छुट्टी।
शनिबार पनि आइतबार पनि
मेरो त रिल्याक्स तालले पढ्ने हो कि, धेरै त्यो पढेर होइन, धेरै जान्ने भन्दा बरु रिल्याक्स पढ्ने, बिस्तारै थोरै पढ्ने हो कि, बिस्तारै जाने।
आज चाहिँ हामी भोलि नआउनेकोमा आज आइपुग्यो, ठिकै।
आज आउनुभयो। आज हामी
दुईजना चाहिँ ऊ छ अरे,
दिल्लीमा
भोलि बुद्ध जयन्ती।
बुद्ध जयन्ती पनि छ अनि निम्तो छ अरे के छोपामा।
हजुर।
अनि गोरु बस्नुहुन्छ होला नि तपाईँ दुईजना
आयो भने
म पनि उता
उता जाने सबै, म पनि बाहिरतिर आउँछु होला।
भोलि दुई ठाउँमा
बुद्ध जयन्ती।
सबै उता जाने अरे।
भोलि छुट्टी, भोलि छुट्टी, भोलि छुट्टी, बुद्ध जयन्तीको छुट्टी है।
बुद्धको छुट्टी पनि गर्नु पर्यो नि।
बुद्ध जयन्तीको उपलक्ष्यमा भोलि छुट्टी गरिदिउँ है। हजुर। छावा भनेको चाहिँ गर्मी भनेको है, गर्मी।
छावाको भाषा चाहिँ फेरि एकचोटि।
छावा है, धिरिङ नाम्सी छावा धो।
धिरिङ नाम्सी छावा
धिरिङ नाम्सी छावा धो। धिरिङ नाम्सी।
धिरिङ नाम्सी छावा धो।
आज चाहिँ मौसम धेरै गर्मी छ भनेको है। नाम्सी छावा धो।
धिरिङ नाम्सी छावा धो।
हजुर।
धिरिङ नाम्सी छावा धो। धिरिङ नाम्सी छावा धो।
मलाई यो चाहिँ आँखमा के केला?
हजुर।
यो चाहिँ एकचोटि आँखमा के हो त?
कुन चाहिँ?
यो चारा।
चारा। चारा चारा।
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 चारा सिङदोङ। चारा सिङदोङगी।
चारा।
चारा सिङदोङगी। रेङ्गोलाई के भन्छ?
रेङ्बुदु।
रेङ्बुदु। ए कस्तो दिमाग रहेछ।
मेरो पनि त्यस्तो।
चारा सिङदोङगी।
होइन होइन, फर्स्टमा रुख भन्ने है, फर्स्टमा रुख भन्ने। सिङदोङ्गी चावा रिङ्बो दो। चावा भन्ने है, यहाँ चारा लेख्नु भएको छ, चावा चावा।
चावा।
हजुर हजुर हजुर।
चावा सिङतोङ्गी।
चावा रेङ्बुदु।
हजुर हजुर।
सिङतोङ्गी चावा
रेङ्बुदु।
हजुर हजुर। रिङ्बुदु। लामोलाई एकदम
सिङदोङकी
सिङदोङकी चारा
चावा सिङ रेम्बुदु।
चारा
सिङदोङकी चावा चारा सिङदोङकी चारा
चावा
चावा भन्दा नि हुन्छ, जरालाई चावा नै भन्छ।
चारा
चावै भने पनि हुने रहेछ। जरा भन्नुलाई पनि नेपाली भएर पुग्दो रहेछ। परुन सिङदोङकी चावा रेङ्बुदु भन्यो भने त्यो चाहिँ अलिकति शुद्ध होला कि जस्तो लाग्यो।
तलपट्टि हेर्नुहोस् त।
को सेभ गरेको?
जाति जाति जाति
जाति
जाति हो कि?
जाति हो। जाति जाति है। यो जाइफल हो। जाति है, जाति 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 भनेको जाइफल है, जाइफल। जाइफललाई चाहिँ के भन्छ? जाति भन्छ है। जाइफललाई जाति। यो सुपारी जस्तो हुन्छ है।
नानीहरूलाई पनि निन्द्रा लाग्छ भनेर लिठोतिर पिसेर
ए जाति सिम्बो योरे, जाति सिम्बो योरे, जाति सिम्बो योरे, जाति सिम्बो योरे। जाति सिम्बो योरे भनेको जाति चाहिँ एकदम मिठो छ भनेको है। हजुर हजुर, जाति भने। वामो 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 भनेको स्याल है, स्याल स्याल। वामो वामो च्याङ्बो योरे, वामो च्याङ्बो योरे, वामो च्याङ्बो योरे, वामो च्याङ्बो योरे। वामो च्याङ्बो योरे भनेको चाहिँ स्याल चाहिँ चलाक छ भनेको है। स्याल चलाक हुन्छ नि त होइन? बाघले चाहिँ मार्छ अनि स्यालले मासु खाइदिन्छ, त्यही भएर चलाक भने कि। च्याङ्पो च्याङ्पो।
अगाडि भनेर जाँदै गर्छ, पछि पछि बिर्सिएर आउने रहेछ।
यहाँ मैले रेकर्ड गरेको छु, यो युट्युबमा मैले भोलि आज अपलोड गरिदिन्छु। अनि तपाईँहरूको मैले ग्रुप बनाउँछु, ग्रुपमा म पठाउँछु, त्यो सुन्नुहोस् घरमा बसेर मजाले है। वामो भनेको स्याल है। च्याङ्बोहरू भनेको चलाक है, चलाक छ चलाक।
चलाक।
वामो च्याङ्बो योरे।
हजुर हजुर,
वामो च्याङ्बो योरे।
वामो भनेको स्याल है।
दिमागले त अहिले त आउँछ, भोलि बिर्सिँदै के खाने।
चक्टा चक्डा चक्टा चक्डा चक्डा भनेको चाहिँ माचिस भनेको है।
माचिसलाई
चक्डा है। तपाईँले टा भन्नुभएको छ है, डा डा सग त ग गारेट डा चक्डा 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 भनेको माचिस है, माचिस माचिस है। माचिसलाई चाहिँ के भन्छ? चक्डा भन्छ है। चक्डा कि मे पार्गिरे, चक्डा कि मे पार्गिरे, चक्डा कि मे पार्गिरे, चक्डा कि मे पार्गिरे। चक्डा कि मे पार्गिरे भनेको माचिसले चाहिँ आगो बाल्छ भनेको है। माचिसले आगो बाल्छ, चक्डा कि मे पार्गिरे। छा लु मा छालुमा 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 भनेको सुन्तला। सुन्तला चाहिँ मिठो छ भन्दाखेरि छालुमा सिम्बु योरे, सालुमा सिम्बु योरे, सालुमा छिम्बो योरे भनेको छालुमा।
छालुमा सिम्बु योरे।
हजुर
छालुमा सिम्बु योरे।
हजुर।
छालुमा सिम्बु योरे, छालुमा सिम्बु योरे, छालुमा सिम्बु योरे, छालुमा सिम्बु योरे, छालुमा सिम्बु योरे।
सिम्बु योरे भने मिठो छ भनेको। सुन्तला मिठो छ भनेको है। सुन्तला मिठो छ। हजुर। झ्याडाक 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 भनेको इमर्जेन्सी भनेको है। इमर्जेन्सी, हामी कुनै एक्सिडेन्ट पऱ्यो भने हामी झ्याडाक इमर्जेन्सी जानुपर्छ नि, झ्याडाक, त्यसलाई चाहिँ
यो डाक्टरले बक्स बोकेर दौडेको रहेछ।
इमर्जेन्सी केही मान्छे बिरामी हुँदाखेरि, एक्सिडेन्ट हुँदाखेरि हामी छिटो जानुपर्छ, त्यसलाई चाहिँ झ्याटाक भन्छ है।
झ्याटाक।
त्यो चाहिँ झ्याटाक, हजुर।
झ्याटा।
झ्याटाक।
झ्याटा।
यहाँ लेख्ने बेलामा चाहिँ झ्या अनि डारेटा डा ढाक्का ढाक झ्याटाक लेखेछ है, झ्याटाक। अनि कहिलेकाहीँ अरूले बोल्ने बेलामा झ्याडा भनेर पनि सुन्छ, झ्याडा झ्याडा अनि ढाक भनेर त ग त सुन्दैन, तर त्यो प्रोनाउन्सिएसन चाहिँ त्यसको उच्चारण चाहिँ झ्याडा झ्याडा भनेको सुन्छ कि। हजुर।
इमर्जेन्सी भन्नु भएन।
इमर्जेन्सी, इमर्जेन्सी भनेको है झ्याडा। धिरिङ्गाला झ्याडाक छ्यासौँ।
धिरिङ्गाला।
छ्यासौँ।
धिरिङ्गाला झ्याडाक छ्यासौँ।
धिरिङ्गाला।
छ्यासौँ।
धिरिङ्गाला झ्याडाक छ्यासौँ।
धिरिङ्गाला।
छ्यासौँ।
धिरिङ्गाला झ्याडाक छ्यासौँ भनेको चाहिँ आज मलाई चाहिँ इमर्जेन्सी भयो भनेको है।
धिरिङ्गाला। झ्याडाक। छ्यासौँ।
इमर्जेन्सी भएर म चाहिँ एक्सिडेन्ट भयो भने म जानुपर्छ नि त, त्यसलाई चाहिँ इमर्जेन्सी भनेको है, इमर्जेन्सी।
धिरिङ्गाला
छ्यासौँ। आज मलाई इमर्जेन्सी भयो भनेको है।
धिरिङ्गाला।
धिरिङ्गाला झ्याटा छ्यासौँ।
हजुर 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 हजुर।
धिरिङ्गाला झ्याटा छ्यासौँ।
हजुर हजुर।
धिरिङ्गाला झ्याटा छ्यासौँ। धिरिङ्गाला झ्याटा छ्यासौँ। धिरिङ्गाला झ्याटा छ्यासौँ।
धिरिङ्गाला झ्याटाक छ्यासौँ।
धिरिङ्गाला झ्याटङ छ्यासौँ।
झ्याटाक।
झ्याटा।
हजुर हजुर।
झ्याटा छ्यासौँ।
जानु त जान्छ होला है बिस्तारै।
जान्छ।
सिक्दा सिक्यो, अहिले बिर्सिएन भने राम्रो हुन्छ।
एक महिनासम्म चाहिँ यही पढ्यो भने आउँछ अलिअलि। एकैचोटि कहाँ आउँछ, हामी नेपाली पढेको छैन। नेपाली पढ्ने मान्छेलाई पो आउँछ र।
बिस्तारै बिस्तारै जानुहुन्छ, हतार गर्नु हुँदैन।
झ्याटा छ्यासौँ।
धिरिङ्गाला
झ्याटा छ्यासौँ।
अँ।
धिरिङ्गाला झ्याटङ छ्यासौँ। धिरिङ्गाला झ्याटा छ्यासौँ।
झ्याटा छ्यासौँ।
झ्याटा छ्यासौँ। धिरिङ्गाला झ्याटा छ्यासौँ।
आज मलाई इमर्जेन्सी भयो भनेको है। हजुर।
धिरिङ्गाला झ्याटा छ्यासौँ।
धिरिङ्गाला झ्याटा छ्यासौँ।
हजुर हजुर।
झ्याटा छ्यासौँ। धिरिङ्गाला झ्याटा छ्यासौँ।
हजुर।
मेरो दिमाग त अलिकति भोत्तो छ।
वाखा।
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 वाखा भनेको चाहिँ नाली भन्ने रहेछ है नेपालीमा, नाली। नाली है वाखा।
वाखा।
ङाइ ढोङसेप्ला वाखा।
ङाइ ढोङसेप्ला। वाखा।
मङपो योरे।
मङपो योरे।
ङाइ ढोङसेप्ला।
ङाइ ढोङसेप्ला।
वाखा।
वाखा।
मङपो योरे।
मङपो योरे।
ङाइ ढोङसेप्ला।
ङाइ ढोङसेप्ला।
वाखा।
वाखा।
मङपो योरे।
मङपो योरे।
ङाइ ढोङसेप्ला।
ङाइ ढोङसेप्ला।
वाखा।
वाखा।
मङपो योरे भनेको चाहिँ मेरो गाउँमा चाहिँ नाली भनेको नाली हुन्छ नि, नालीलाई चाहिँ के भन्छ त?
मङपो योरे।
वाखा भन्छ है। वाखा है, नाली चाहिँ धेरै छ भनेको है, धेरै छन् भनेको है।
धारा धेरै।
होइन, धारालाई चाहिँ ऊ भन्छ, अर्कै भन्छ।
धारा भन्दैन।
नाली वाखा भनेको।
नाली वाखा।
यहाँ देखाउँदा धारा देखाएको छ, त्यो धाराको मुनिपट्टि पानी बग्ने त्यसलाई चाहिँ के भन्छ त? वाखा। नाली नाली।
ए खास नाम त मुनिको चाहिँ निकालेको, धाराको निकालेको होइन?
धाराको नालीलाई भने हो।
त्यो पानी बगेर जाने नालीलाई चाहिँ नाली भनेछ।
पानी बगेर जाने त्यसलाई चाहिँ वाखा है, नालीलाई भनेको है। आज हामी यहाँसम्म पढौँ। धेरै पढ्यो भने फेरि तपाईँहरूलाई गाह्रो हुन्छ होइन, अनि फेरि आएन भने यो फेरि पहिलादेखि नै दोहोऱ्याउनु पर्ने हुन्छ। आजको क्लास हामी अन्त्य गरौँ।
पछि सोपति।
सेपतिले हजुर।